यो मुखमा नि कति मान्छेहरूको चाहिँ घाउ देखिरहन्छ होइन, अनि घाउ भयो भने सन्चो नहुने त्यस्तो समस्या पनि देखिन्छ। यो घाउ आएर सन्चो नहुने र धेरै समयसम्म सन्चो नहुने यो पनि क्यान्सरको सङ्केत हुन सक्छ?
अब ओभरअल यत्तिकै कुरा गर्दाखेरि क्यान्सरको लक्षण कस्तो हुन्छ भने एउटा चाहिँ यो सबएक्युट भनेर भन्ने टर्म युज गर्छौँ कि होइन, 1 महिना 2 महिनाको बिचमा चाहिँ एकदम छिटो समस्या बढ्ने होइन। अब इन्फेक्सनहरू हो भने चाहिँ एकदमै एक्युट प्रब्लम हुन्छ, यानि कि 1-2 हप्ताभित्रमै त्यो समस्या बढी भएको हुन्छ। तर क्यान्सरको चिज चाहिँ कस्तो हुन्छ भने के भन्छ यो 1-2 महिनामा ऱ्यापिडली प्रोग्रेसिभ होइन, त्यस्तो हुन्छ, वर्षौँसम्म हुने होइन। जस्तै कुनै लक्षण 1 वर्ष 2 वर्षदेखि जिउको त्युँ छ भनेपछि त्यो क्यान्सर हुने चान्स एकदम कम छ होइन। त्यसमा चाहिँ अरू क्रोनिक कन्डिसनहरू, क्रोनिक इन्फेक्सनहरू भन्छौँ या अटोइम्युन कन्डिसनहरू होइन, त्यस्तोहरू चाहिँ हामीले सोध्छौँ। तर सुरु हुँदाखेरि त अब हामीले अघि भने जस्तै होइन, मुखमा कुनै घाउ आयो, 2 हप्तामा निको भएन, एकचोटि चाहिँ देखाउनै पर्यो होइन, त्यो क्यान्सर हो कि होइन भनेर।
2 हप्तासम्म पनि निको भएन
भएन भने होइन, साधारण इन्फेक्सन हो, चोट लागेको छ, त्यो प्रायः निको हुन्छ होइन। तर 2 हप्तामा त्यो निको भएन भने एकचोटि क्यान्सर होइन भनेर एकचोटि प्रुभ गराउनै पर्छ होइन। त्यो चाहिँ भयो भने एकदम छिटो हामीले रोग पत्ता लगाउन सक्छौँ। कति बिरामी हुनुहुन्छ होइन, उहाँहरू ए यसले त दुःख दिएको छैन, यो त आफै ठिक हुन्छ होला, केही गरेको छैन भनेर। कुनै कुनै क्यान्सर यस्तो प्रवृत्तिको पनि हुन्छ, वर्षौँसम्म रहन्छ कि होइन। हिजो भर्खर एकजना बिरामी आउनु भएको थियो, उहाँको गालामा घाउ छ होइन, त्यो 1 वर्षभन्दा बढी भइसक्यो, साइज चाहिँ ठुलै छ, हेर्दा हामीलाई क्यान्सर जस्तो लाग्छ होइन, तर बायोप्सी पनि गरौँ त्यसमा नेगेटिभ छ होइन। कहिलेकाहीँ एकदम सुपरफिसियल टिस्यु पर्छ कि बायोप्सी गर्दा होइन। अनि अब भित्र गएर गरौँ भनेपछि अलिकता ब्लिडिङ हुने रिस्क होइन, अलि यानि गहिरो टिस्यु निकालौँ भने अनि त्यस्तोमा चाहिँ कहिलेकाहीँ गाह्रो चाहिँ गर्छ होइन। उहाँलाई होइन यो क्यान्सर होइन जस्तो लाग्छ, तर हामीलाई लाग्छ यो क्यान्सर हो। त्यस्तोमा चाहिँ अब भनौँ न अलिक राम्रो खाले क्यान्सर होला होइन, किनभने त्यसले अलि धेरै दुःख दिएन, त्यही भएर उहाँलाई चाहिँ यो साधारण जस्तो लागे हुनसक्छ होइन। कहिलेकाहीँ कन्फ्युजन चाहिँ हुन्छ।